जनरली यो सँगसँगै यहाँहरूलाई के पनि थाहा दिउँ भन्दा जनरली कम्प्युटरमा एट्याच हुने बेसिक भनेको पाँचवटा कम्पोनेन्ट हुन्छ। यदि तपाईँहरूले नयाँ कम्प्युटर एसेम्बल गर्दै हुनुहुन्छ भने पनि अथवा नयाँ कम्प्युटर किन्दै हुनुहुन्छ भने प्राइसिङ फ्याक्टर डिटरमाइन गर्नुको लागि एउटा यो क्यासिङ भयो, जुन सँगसँगै यो एसएमपिएस पनि पर्छ, क्यासिङ सँगसँगै आउँछ यो चिज चाहिँ। अनि त्यसपछि अर्को मदरबोर्ड भयो, हो दुईवटा भयो। अर्को ऱ्याम भयो तिनवटा, अर्को यो हार्ड डिस्क भयो चारवटा, अनि अर्को चाहिँ हाम्रो प्रोसेसर हुन्छ जुन चाहिँ फ्यानको तल हुन्छ पाँचवटा है। अब यो भइसकेपछि सिडी रोम अहिले अप्सनल छ। मैले यदि नयाँ कम्प्युटर लिएँ भने मलाई अहिलेको जमानामा अब सिडी रोम चाहिँदैन। सो त्यो चाहिन सक्यो भने चाहिँ तपाईँहरूलाई छवटा पार्ट्सको कुरा आयो होइन, नत्र भए चाहिँ यदि पाँचवटा कम्पोनेन्ट हो किन्दै हुनुहुन्छ भने यो पाँचवटा चिजहरूलाई लिस्टिङ गरेर कति कति पर्छ प्रत्येक पसलहरूमा छुट्टा छुट्टै गरेर आफैले ल्याएर एसेम्बल गर्न सक्नुहुन्छ। Okay, thank you.